Hey everyone, welcome back and नमस्ते सबैजनालाई। यसमी सचिन श्रेष्ठ। आज पनि नयाँ रियाक्सन भिडियोको साथमा म आइसकेको छु दुकुर्दै। एन्ड आज भने म चाहिँ गर्दैछु रमिताको पिरतीको मोस्ट वेटेड नेपाली मुभी हो होइन, एकदमै नेपाली चक्लेटी यङ टिनेज हिरो हिरोइनलाई लिएर फिल्म बन्दैछ। सो त्यो गीतको चाहिँ गीत आएको छ तिमी भए काफी होइन। सो हेरौँ एकचोटि कस्तो छ, त्यसपछि हामी थप कुराहरू त अवश्य पनि गर्ने नै छौँ। सो गाइज अहिलेको लागि भने हामी हेर्दैछौँ। सो let's go Buda Subba.
Buda Subba Digital, enjoy with us.
औ औ औ एप्पल एन्टरटेनमेन्ट सेरो फिल्म्स। औ सेरो फिल्म्सबाट चाहिँ बन्दैछ ब्यानरमा यो होइन। औ अन्ना शर्मा कति क्युट देखेको तिमी। समीर श्रेष्ठ। औ सबै यङ ढुकढुकी, यङहरूको ढुकढुकी गायक समीर श्रेष्ठ एन्ड आना शर्माको जोडी। खास यहाँ चाहिँ सुशान्त केसी पनि हुनुपर्ने हो है। अगाडि हेरौँ है।
बनाई आउने सालैमा लगन गाँठो साई जुराई नक्कली मोरी।
ओ समीर श्रेष्ठको आवाज रहेछ क्या यार, अर्को उसमा राखेको छ नि त।
आफ्नो बनाई सालैमा लगन गाँठो साई जुराई।
ओ रहेछ।
तिमी भए काफी, तिमी भए पुग्छ
सिङ्गर भएर फिल्म खेलेपछि यतिको गीत त गाउनु पर्यो नि होइन र।
मलाई। तिम्रो चाली तिम्रो हिँडाइ,
ए
तिम्रो हाँसो तिम्रो हेराइ मन पर्छ मलाई।
नाइस Nice beat.
असाध्यै तिमी झन् धेरै तिमी भए काफी, तिमी भए काफी, तिमी भए पुग्छ मलाई।
ए नाइस। आना शर्मा पनि क्युट हो नि लास्टै है।
नक्कली मोरी
ओ ओ ओ
आफ्नो बनाई आउने सालैमा लगन
आना शर्मा भन्दा त सानो होला Samir Shrestha.
इशाराहरूमै नहल्जाऊ मलाई,
Nice dress combination,
फसाउ बेलैमा
Japanese Chinese style.
जोबन बित्ला है साँचेर राख्छु तिम्रै लागि मै, आइबस्छ तिम्रो छेउ
औ नाइस। यो त नेपालमा सुट त गरे होइन, यो त पक्कै पनि विदेशमै किनकि सुई छैन।
सारा संसारलाई नै भुलाएर
तर लिपसिङ यसरी राख्नु नहुने थियो यार
तिमी भए काफी, तिमी भए काफी, तिमी भए पुग्छ मलाई।
है। यहाँसम्म हेरिरहँदाखेरि हजुरलाई चाहिँ कस्तो लागिरहेछ समीरको एन्ड आनाको जोडी कस्तो लागिरहेछ हजुरहरूलाई? एन्ड मलाई त बाबा लागिरहेछ होइन, राम्रो लागिरहेछ। अलिकति सानै देखेको कि जस्तो पनि लाग्छ है समीर श्रेष्ठ चाहिँ।
तिम्रो चाली तिम्रो हिँडाइ, तिम्रो हाँसो तिम्रो हेराइ मन पर्छ मलाई।
औ यो कहाँ रहेछ?
अरू कोही चाहियो केलाई, छैन बानी बस्ने डुलाई, अघि पछि यताउति।
तर यसरी बिच बिचमा कि लिपसिङ राखेको चाहिँ कस्तो कस्तो लाग्यो मलाई है
तिमी भए पुग्छ मलाई, सँगै नगर न कतै, संसार भए नि तबाही।
यो।
तिमी भए काफी, तिमी भए काफी, तिमी भए पुग्छ मलाई। तिम्रो चाली तिम्रो हिँडाइ, तिम्रो हाँसो तिम्रो हेराइ मन पर्छ मलाई।
Wow, what a bold scene पनि देखाएको छ। Nice nice. रमिताको पिरती होइन, हाम्रो चाहिँ भ्यालेन्टाइन डेलाई चाहिँ टार्गेटिङ गरेर यो चलचित्र रिलिज पनि हुँदैछ। एनिवे यो गीत मजा लाग्यो होइन, यसरी धेरै ठाउँ डुलायो हामीलाई होइन, कस्तो दामी दामी होइन। अहिलेको जुन यो लेटेस्ट यो टाइमको टेक्नोलोजी अनुसारको टक्क क्यामेराहरू पनि खेलाएको, कलर ग्रेडिङ होइन, अनि त्यसपछि चाहिँ सिनेमेटोग्राफी पनि बब्बाल देखाएको छ, अनि गीतको बिटहरू पनि बब्बाल। गीत त नराम्रो हुने, राम्रो छ एकदमै धेरै गीत होइन। एन्ड एकदम धेरै प्रतीक्षामा छ यो फिल्ममा। नेपालमा यस्तो खालेको फिल्म अलिकति धेरै नै भएको नबनेको, खालि त्यो इतिहास राजनीति र खालि राजनीति खालि त्यसपछि चाहिँ पुरानो स्टोरीलाई बेसलाई लिएर फिल्महरू बनिरहेको छ। तर यो टाइपको चक्लेटी टाइपको फिल्महरू चाहिँ नेपालमा अलिकति कम मात्रामा बनिरहेको छ क्या। फेरि नबनोस् पनि किन, चल्दैन नेपालमा चाहिँ केटाकेटीहरूले फिल्म हलमा हेरेर फिल्मै चल्दैन थियो कि खास कुरा चाहिँ के हो। अभियसली फेरि अब अहिलेको यो पाकाहरू झ्याप्पै जाँदैन नि त्यस्तो फिल्म हेर्नलाई। एनिवे फिल्म म चाहिँ हेर्न जाँदैछु है, तपाईँहरू पनि पक्कै हेर्न जानुहुनेछ। सो गीत एकदमै राम्रो छ, फिल्म पनि टिजर अस्ति मैले रियाक्सन गरेको थिएँ, त्यो पनि एकदमै बबालै थियो। अझै यहाँ चाहिँ धेरै यङ क्यारेक्टर्सहरूलाई देख्न पाइनेछ हामीले, सुशान्त केसीलाई पनि देख्न पाइन्छ कि भन्ने छ, तर हुन चाहिँ पर्छ सुशान्त केसी चाहिँ। सो गाइज होइन, हजुरहरू चाहिँ कतिको वेटिङ हुनुहुन्छ चलचित्र हेर्नको लागि प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र गीत कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। सो सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सो गाइज अहिलेको लागि टाटा बाई बाई।